नमस्ते, हाम्रो सिप हाम्रो नलेज च्यानललाई स्वागत छ। आज पनि म उपस्थित हुँदैछु। आज चाहिँ यो सानो अब कतिपय दिदीबहिनीहरूलाई आफ्नै घरमा मिसिन छ, तर अब तकियाका खोल भए, सिरानीका खोल भए यो सिलाउन आउँदैन। त्यही भएर मैले चाहिँ आज हजुरहरूले हेर्नुहुन्छ भनेर सानो चकटियाको खोल चाहिँ आज कटिङ गरेर देखाउँछु अनि सिलाउने तरिका देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। अनि यो हाम्रो च्यानललाई चाहिँ माया गरिदिनु होला, सधैँभरि हजुरहरूले साथ दिनु, सपोर्ट दिनु, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला भन्दै म आज कटिङतर्फ जाँदैछु। अब हेर्न सक्नुहुन्छ, आज चाहिँ अलिक ठुलो ठाउँ चाहिने भएकोले गर्दाखेरि म चाहिँ यो चकटिया भने यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरानो भयो। यसलाई यस्तो चकटियालाई यस्तो चार पाटे हुन्छ। यसलाई चाहिँ यहाँबाट फस्नर राख्ने तरिका यस्तोबाट अगाडिबाट, अनि यसलाई फस्नर यहाँबाट पनि राख्न सकिन्छ। यसलाई यसरी खप्प हाल्ने पनि हुन्छ हामीले। अनि अहिले चाहिँ हामीले यो फस्नर नलगाउने सजिलो तरिकाबाट सट्ट यस्तो खप्प छिराउने गरी हामी यो सिलाएर देखाउँछौँ, यस्तो कटिङ गरेर देखाउँछौँ हामी चकटियाको खोल। हेर्न सक्नुहुन्छ, कतिपय दिदीबहिनीहरूलाई थाहा हुँदैन। अब नाप्छौँ हामी यसको लम्बाइ 14 इन्ची प्लस 1.5 इन्ची थप्ने। अब यसको कति छ त चौडाइ भन्दा यसलाई पनि नाप्ने 13 14, तयारीमा 13 13.5 छ। अनि अब हामीले यहाँबाट पनि तयारीमा अब यसमा तयारी हुँदाखेरि हाम्रो 13 13.5 छ। यसमा हामी राख्छौँ कति, अब कटिङ गर्दा कति राख्ने भनेपछि 16 राख्ने, तयारीमा 13 अनि कटिङ भाग गरेर 2 इन्ची थपेर 16 राख्ने, हामीले 16 राख्ने यो सक्नुहुन्छ चौडाइ। अब लम्बाइ हामी कति, यो भागलाई यो चौडाइ भन्छ। अब लम्बाइ हामी कति लिन्छौँ त भन्दा लम्बाइ यसरी राख्ने, यसरी लम्बाइ, यो लम्बाइ भाग, यो भाग चौडाइ। अब यो हामीले लियौँ यसलाई लम्बाइ नै भन्छन्। यसरी लिँदाखेरि यो ठाडो गरी तान्यौँ लम्बाइ भयो। अब यसरी गऱ्यौँ हामी यो चौडाइ भयो, यो हामी चौडाइ यता माथिको चौडाइ भाग पनि भन्छौँ यसलाई। अब यसरी झाऱ्यौँ भने हामी यसलाई चौडाइ पनि भन्छौँ, यसो गऱ्यौँ भने चौडाइ, यसरी झाऱ्यौँ भने पनि लम्बाइ। लम्बाइ यो भागलाई लम्बाइ, यो भागलाई चौडाइ। हेर्न सक्नुहुन्छ यो भाग चौडाइ। अब यो भाग हामीले लम्बाइ झाऱ्यौँ, यसलाई लम्बाइ झाऱ्यौँ। यो चाहिँ हामी चकटियाको खोललाई यसलाई सिलाउने तरिका र कटिङ गरेर देखाउने सजिलो तरिका हजुरले हेर्न सक्नुहुन्छ। अब हामी यसमा कटिङतर्फ जाँदैछौँ। अलि धेरै ठाउँ चाहिने भएकोले गर्दा हामीले तलै कटिङ गरेका हौँ, सानो टेबल भएकाले। अब हामीले यो एक पार्ट निकाल्यौँ। अब यो एक भागलाई, यो एक भाग भयो, यो एक भागलाई फेरि अर्को भाग कसरी निकाल्छौँ त भनेदेखि अब यो त हाम्रो सानो छ, यो सानोलाई हामीले यो सानै, यसलाई चाहिँ हामीले सानै निकाल्न खोज्यौँ। किन भनेदेखि अब एक भाग त निकाल्यौँ हामीले, अब अर्को भाग पनि निकाल्छौँ। अब अर्को भागमा त हामीले बढी राख्नुपर्छ, किनभने अब अर्को भागमा बढी राखेपछि त यो भाग ल्याएर यसरी ल्याउनुपर्छ। त्यही भएर अब हामीले यो सानो पार्ट निकाल्यौँ, तल्लो भाग निकाल्यौँ। अब यसरी तल्लो भाग निकालेपछि अब यो माथिल्लो भागमा चाहिँ यसरी उँभोबाट फर्किने हुन्छ। त्यही भएर हामीले यो भागमा निकाल्न सक्यौँ। अब फेरि हेर्न सक्नुहुन्छ यसलाई। अब अर्को पार्ट यसरी निकाल्नुपर्छ। अब हामीले यो छोटो भाग निकाल्यौँ। अब हामी यही खाप्न पनि सक्छौँ, किनभने यही खाप्यौँ भने यसमा अब 2 इन्ची 3 इन्ची कति चाहिन्छ त्यही अनुसारले हामीले बढी लम्बाउन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यसरी खाप्ने, यो खाप्ने तरिका पनि यही, यो बराबर लिने, यसलाई यता पनि बराबर, तल माथि सबैतिर बराबर मिलाउने। अब हामीले यो पुरानो यो चकटिया छ, यो चकटियालाई हामीले नाप्ने, यसरी नाप्ने। अब यस्तो यो नाप्ने भाग, अब अघि हामीले नाप्ने त सिकाएका छौँ चौडाइ र लम्बाइ, फेरि यसलाई पनि कन्फ्युज हुनुहुन्छ भने यसरी नाप्ने। यो भाग हो 14 आयो। अब यसलाई हामी कसरी गर्ने, अब यो भाग त हामीले यो 14मा रेडीमा निकालेका छौँ, रेडी ए ठ्याक्कै यो फिनिसिङ हुँदाखेरि 13मा बस्छ, निकालिसक्यो। अब हामीले यसलाई के त, अब यो थप्ने भाग हामीले कति निकाल्नु भयो यहाँ नाप्नु। अब यहाँ कति छ त भन्दाखेरि यसमा नाप्न सक्नुहुन्छ चकटीमा यसरी 3 इन्ची 4 5 इन्ची निकाल्ने। फेरि यो त अब एक भाग हो, अर्को भाग हामीले कति निकाल्ने भन्दाखेरि यहाँबाट हेर्न सक्नुहुन्छ, यो तयारी भागबाट एक पार्ट निकाल्छौँ। अब यसबाट 5 इन्ची माथि लाने, 4 4.5 राख्दा पनि हुन्छ, सानो छ यो।
यसलाई 4.5, यहाँ यति यसबाट पनि 4.5, यताबाट पनि 4.5, अब यताबाट पनि 4.5। अब यसलाई हामीले कसरी सिधा बनाउनु भन्दाखेरि यो इन्ची टेपबाटै चाहिन्छ हामीलाई, अरू केही चाहिँदैन। यसरी इन्ची टेप राख्ने यहाँबाट, यहाँ अघि हामीले यो चिनो लगाएका छौँ, यहाँबाट लाने चौडाइ यसरी लिने। अब यसलाई यसरी थिच्नु, यसरी यसरी लिने, सिधा बस्छ। अनि अब हामीले यसरी काट्न सक्छौँ। ल हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ काट्ने तरिका पनि यही हेर्न सक्नुहुन्छ। कति भुत्ते भयो कैँची, त्यही है कि भागमा ठ्याक्कै आइपुग्यो, हेर्न सक्नुहुन्छ। एउटा चकटियाको खोल तयारी भयो। अब यसलाई हामीले सिलाउने तरिका कसरी भनेर अहिले हामी यसमा अब सिलाउने कसरी, अब यसलाई कसरी सिलाउने भन्नुहुन्छ भने हामी सिलाउने तरिका चाहिँ अब यस्तो हुन्छ। यो दुई फुलको अब यसलाई यो लामो भाग छ, यो लामो भाग भयो। अब यसलाई सुल्टो राख्ने, यसलाई पनि सुल्टो राख्ने, यसलाई पनि त्यसैमा यसरी खप्ट्याएर सुल्टो राख्ने, यसो गर्ने सिलाउने तरिका। अनि यसलाई यस्तो भागबाट हामीले यसरी गाँस्ने, यो भागबाट सट्ट गाँस्ने। अनि गाँस्दाखेरि त कस्तो भयो भन्दाखेरि यो यस्तो भाग भयो। अब यो भयो होइन, यी डबल भयो गाँस्यो हामीले। अनि यो अब हाम्रो यो छोप्ने भाग यसरी यो छोप्ने भाग आयो नि त, यी हेर्न सक्नुहुन्छ। यो चकटिया भयो। अब यताबाट चाहिँ छोटो भयो, यता तलबाट छोटो, एउटा भाग लामो भएपछि त यसरी अब फर्क्याउने भाग भयो। यो चाहिँ फर्काउने भाग यसरी, यो त जसलाई नै थाहा भएकै कुरा, यसरी फर्काउने भाग यसरी ल हेर्न सक्नुहुन्छ, सजिलो तरिका। अनि यसरी हामीले यहाँबाट यो ठाडो खिच्ने, यो ठाडो सट्ट खिच्ने, यो खिच्ने। अनि यसलाई चाहिँ हामी यता मोड्ने पहिला यसरी यसरी मोड्ने, मोडेर यता उल्टो गरेर यसरी उल्टो गरेर मोड्ने। अनि यसलाई फरक्क फर्काएर अनि यसलाई यसरी यहाँको जोर्नीमा लगेर अनि यस्तो यस्तो भागमा यता खटट्ट पार्ने, अनि यताको फेरि जोर्नी भागमा यसरी गरेर यहाँबाट सिलाउने, यो भाग सिलाउने, यो भाग सिलाउने, अनि सरक्क फर्काउने। अनि यसलाई चुच्चो हुन्छ, अनि त्यसबाट चारपाटे सट्ट मिल्छ र यो तयारी हुन्छ। हेर्न सक्नुहुन्छ यो। अब ल यसै भन्दै यो पनि भयो तयारी। हामीले चाहिँ आज यो चकटियाको खोल कसरी कटिङ गर्ने भनेर हामीले यो कटिङ गरेर देखाएका छौँ। तपाईँहरूले हामीले यो च्यानलमा हामीले नम्बर राखेका छौँ, सम्पर्क नम्बर, हजुरहरूले कल गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने। मैले पनि आफ्नो सिप आफ्नो ज्ञान किन गुम्स्याएर राख्नु भनेर यही हाम्रो सिप हाम्रो नलेज च्यानल खोलेर मैले सानो एउटा अब यो लकडाउनको सदुपयोग गरिराखेका थियौँ हामीले। अनि त्यही भएर हामीले लकडाउनको सदुपयोगमा हामीले पत्रिका कटिङ गरेर देखाएका थियौँ। अब अहिले चाहिँ हाम्रो कपडा हुँदाखेरि कपडाबाट देखाउँछौँ, कपडा नहुँदाखेरि हामीले पत्रिकाबाट कटिङ गरेर देखाउनेछौँ। त्यही भएर हजुरहरूले साथ support, like, comment, share, subscribe गरिदिनुहुन्छ भन्ने पुरा मलाई आश छ। त्यही भन्दै आजलाई म बिदा हुन चाहन्छु। धन्यवाद।